यिनलाई लाग्दै लाग्दैन, जम्मै वीर।
मेरो बाबालाई के आज औलो ठडाउने तपाईँको औकात त्यही हो।
गाइस, टोलीहरूको यहाँ पुरै रमाइलो हुँदैछ के हो, पुरै झगडै पर्छ क्या हो यार।
आएर भन्ने मेरो बाबालाई त्यस्तो गर्ने।
तिम्रो बाउको ठाउँमा बस्नु पर्यो नि, नभए जाऊ तिमी पनि तिम्रै बाउ घर जाऊ, अनि जाऊ गयो हुन्छ, बस्नु पर्दैन हाम्रो घरमा।
मेरो बाउ मेरै ठाउँमा छ नि, जान्छु यस्तोसँग बाँच्नु पनि छैन, म त यहीँ।
कहाँको लफङ्गा छैन एकदम, कस्तो टेन्सन लिएर
झगडा पनि कसरी नै पर्यो सर, छोरी मेरो घर ल्याएर लभ गरेर सिकाउने, छोरी बिहे गरेर मेरो घर आएर मन्दिरलाई खर्च दिए, मन्दिरको खर्च फेरि मैले तिर्नुपर्ने,
ए
खसी नल्याउने।
भोज पनि नखुवाउने, अझ रागो काट्छु भनेर धाकिदिने यहाँ आएर कुरा खुवाउनु नसक्ने रागो चाहिँ कसरी खुवाउँछन् भने क्या
बाबुले लभ गर्न सिकाएको हो त।
गाइस, सबैलाई नमस्ते नमस्कार। म तपाईँहरूका साथी बुद्धि श्रेष्ठ। आज पनि म एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु। आज चाहिँ म एउटा सौता बाझीको भन्ने सिरियलको सुटिङमा छु हैन। यो चाहिँ गीता खड्का 113 युट्युब च्यानलबाट आउँछ, सबैजनाले गएर हेरिदिनु होला। हामी लोकेसनमा छौँ हैन। यो चाहिँ सिरियलको सुटिङ हुने ठाउँ चाहिँ काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको यो सुन्ताहान भन्ने ठाउँमा हो। पुरानो घर छ, पुरानो डिजाइनको घर छ, एकदम रमाइलो। हाम्रो जहिले पनि यहीँ सुटिङ हुन्छ। अहिले चाहिँ हल्का प्राविधिक मिस्टेकको कारणले गर्दाखेरि अलिकति रेस्ट गरेर बसिरहेछौँ। काम सुरु भइसक्यो, एक दुई सिन जति सकिसक्यो, अब अर्को सिनको लागि तयारीमा हो होइन। यसरी बसिरहेछन् टोलीहरू सबैजना, रमाइलो गर्दैछन् गफ आफ्नो आफ्नो तालमा। कोही यतातिर बसिरहेछ, हेर्दै गर्नु होला। म यहाँको गतिविधि देखाउँदै जानेछु है गाइज। सबैजना मजाले आराम गरेर बसिरहेछन् होइन। के हुँदैछ के हुँदैछ यतातिर? विक्रम सर नमस्कार।
यहाँ त ससुरालाई यहाँ खसी खुवाएन भनेर ज्वाइँले तहल्का मचाइसक्यो।
यहाँ त झगडा नि पर्ला जस्तो भइसक्यो यार।
कहाँको लफङ्गा छैन एकदम, कस्तो टेन्सन लिएर
झगडा पनि कसरी नै पर्यो सर, छोरी मेरो घर ल्याएर लभ गरेर सिकाउने, छोरी बिहे गरेर मेरो घर आएर मन्दिरलाई खर्च दिए, मन्दिरको खर्च फेरि मैले तिर्नुपर्ने,
ए
खसी नल्याउने।
भोज पनि नखुवाउने, अझ रागो काट्छु भनेर धाकिदिने यहाँ आएर कुरा खुवाउनु नसक्ने रागो चाहिँ कसरी खुवाउँछन् भने क्या।
बाबुले लभ गर्न सिकाएको हो त।
रमाइलो छ गाइज, रमाइलो छ, रमाइलो छ।
हेर्नुहोस् त सर, खालि बाहिर बाहिर छैन, खोज्दैन चाहिँ राम्रो राम्रो खोज्दै हिँडेको छ, घरमा छैन, श्रीमती छोराछोरी बच्चा बुच्चीको केही याद छैन।
ए बाबा, म बाबा 10वटा हुन्छन्, मेरो बाउको दुईटा हो, मेरो बाउको दुईटा हो। तिम्रो छोरी लैजाऊ ससुरामा।
ल
तपाईँहरू पनि
नाति
गफ हुँदैछ, के हुँदैछ?
जाँदिन नपाउने
उसको दिदी भनेको हो तपाईँ हो?
कहाँ कसको दिदी?
हजुर, मेकअप त ठिकै हुँदैछ, नमस्कार। मेकअप गराउँदैछौँ हामी बेहुलीलाई।
साउथ।
मेरो भाइको बिहे थियो नि त अस्ति, अनि आज दुलहन फिर्काउन पठाउँदैछु बुहारीलाई।
भाइको बिहे भएको भिडियो त युट्युबमा जाँदैछ त, भ्युज त गजबले।
अँ, जानु परेन त, भ्युज जान्छ, दर्शकहरूले माया गर्नुहुन्छ, मन पराइदिनुहुन्छ।
दर्शकहरूले
पहिला त लास्टै मन पराउनुहुन्थ्यो मलाई, अहिले हेला गर्नु थाल्नु भएको छ है हजुरहरूले।
बुद्धि श्रेष्ठ अफिसियलमा चाहिँ बिहेको भिडियो भनेर राखेको थियो। बेहुली यहाँ मेकअप गर्दैछ आज चाहिँ यहाँनिर हाम्रो बहिनी यहाँ मेकअप म्यान यहाँ बहिनी पुरै अब माइती जाने तयारीमा हो क्यारे आज चाहिँ होइन।
माइत जान मक्ख परेको
गाइस सबैजनाले गीता खड्का 113 युट्युब च्यानलमा गएर चाहिँ सौता बाझीको सिरियल सबैजना हेर्नुहोस् है गाइस। यही घरमा सुटिङ हुन्छ, हामी ट्याक्क यसरी बसिरहेको छौँ। तपाईँलाई भनिहालेँ मैले, एकछिन रेस्ट गरेको हामी चाहिँ। एकदम राम्रो छ लोकेसन, एकदमै राम्रो छ यहाँको चाहिँ। पुरै यतातिर जङ्गलै जङ्गल है। मकै पनि यस्तो भइसक्यो पुरै, अब कहिले कहिले खाने बेला हुन्छ, के गर्ने अब। गाउँको अर्ग्यानिक जङ्गल छ, जङ्गलको बिचमा घर छ, दामी खालको घर छ। हाम्रो टोलीहरू सबजना यहाँ बसेर इन्जोय गर्दैछौँ अहिले चाहिँ हामी एकछिन रेस्ट टाइममा।
यिनलाई बातले हुँदैन क्या, यिनलाई
यहाँ जेठा ससुरा भएर मात्र, नत्र मैले के गर्नुपर्छ मैले जानेको थिएँ कि तपाईँले।
बातले सम्झाएर बुझाएर छोरी यिनलाई लाग्दै लाग्दैन, जम्मै वीर।
मेरो बाबालाई के आज औलो ठडाउने तपाईँको औकात त्यही हो।
गाइस टोलीहरूको यहाँ पुरै रमाइलो हुँदैछ के हो, पुरै झगडै पर्छ क्या हो यार।
आएर भन्ने मेरो बाबालाई त्यस्तो गर्ने।
किन तिम्रो बाउको ठाउँमा बस्नु पर्यो नि, नभए जाऊ तिमी पनि तिम्रै बाउ घर जाऊ, अनि जाऊ गयो हुन्छ, बस्नु पर्दैन हाम्रो घरमा।
मेरो बाउ मेरै ठाउँमा छ नि, जान्छु यस्तोसँग बाँच्नु पनि छैन, म त यहीँ।
यिनी सब कमाएर
रमाइलो छ गाइस, रमाइलो छ गाइस। चिया आयो, चिया
आज धेरै काम गरेर पुग्नु पऱ्यो।
चिया आयो गाइस, चिया लिउँ त चिया सबैजना।
मैले त लिने भएको नभएको एउटै त होला,
चिया सिनमा नि थियो होइन?
सिनमा अहिले पछि बनाउँला, अब यो त खाउँ न पहिला।
नखाने।
बुवा नमस्कार।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
सबै आराम छ हजुर।
हाम्रो बुवा चाहिँ सौता बाझीको मेन कलाकार। सौता बाझीमा चाहिँ शिवको भूमिका निर्वाह गर्नुभएको छ, दुईटा श्रीमतीको पोइ। कस्तो लागिरहेछ हजुरलाई?
यो सिरियल त एकदम राम्रो लागेको छ। हेर्नुहोस्, अब दुईजना मिलाउनु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। एउटाले मिलायो अर्को झगडा गर्ने, अर्कोले मिलायो फेरि अर्को झगडा गर्ने, शान्तिसँग बस्नु चाहिँ नपाइने रहेछ।
हो।
दुईटा श्रीमतीको पोइ कुना पछि रोइ भने चाहिँ ठ्याक्कै हुँदो रहेछ। अब यहाँ तिनवटा ल्यायो भने चाहिँ कुरो मिल्ला, दुईटाले चाहिँ नहुँदो रहेछ।
जतिवटा भए पनि झगडा पर्ने छ भने झगडा पर्छ होइन,
शान्ति नहुँदो रहेछ हजुर।
यस्तो छ। यसले चाहिँ के सन्देश दिन्छ भने दुईटा श्रीमती सकेसम्म बिहे नगरौँ,
एकदम सही चाहिँ कुरा त्यो रहेछ हजुर।
नारीमाथि अन्याय नगरौँ भन्ने नै हो।
हो हजुर, मेरो त एउटाले श्रीमती जेठीले बच्चा नपाएको हुनाले कान्छी ल्याएको, कान्छीले बच्चा पाउनुभन्दा अर्को केटासँग हिँडेर जात्रा झन् बेसी बिजोग भयो।
जात्रै हुँदो रहेछ। हो, त्यही भएर जतिवटा भयो नि केही काम छैन, हुने छ भने एउटाले जिन्दगी धान्छ, ओके ल, रमाइलो छ ल।
हो हजुर, एउटैबाट जिन्दगी बिताउनुपर्छ।
के हुँदैछ यतातिर चाहिँ?
भोलि तपाईँलाई आजै त तपाईँलाई बोला होइन, हामीले किन आएको?
हेलो हेलो, टोलीहरू
खाँदैछौँ हामी, बिहेको भोज चाहिँ यस्तो दिइरहेको छ भनेर गाली
आहा, ब्रेड ल
पहिले सेल थियो, अहिले रोटीमा आयो।
हो,
पहिले सेल अहिले रोटीमा।
ज्वाइँलाई त एउटा राँगा खुट्टो ल्याइदियो भए यहाँ चियासँग चोपेर खानु।
राँगा खुट्टो होइन बा, पुछर, एउटा पुछर ल्याएर घाँटीमा झुन्डाइदिनु न।
पुछारमा झिँगा धपाउनुहुन्छ भनेर होला।
चियामा राँगा खुट्टा चोपेर खाने राम सर?
नौली बुढामा त कम बुद्धि लाउँछ नि, कम बाटो छ नि।
तपाईँ चियामा चाहिँ राँगा खुट्टा चोपेर खाने तपाईँ?
हेर्नु न सर, मलाई त बिहेको राँगा खुट्टो चोकेर खाएर पाउरोटी दिएछ। कस्तो भयो भने म त रुनै मन लाग्यो कि मलाई।
हाम्रो क्यामेराम्यान सर, एडिटर सर चाहिँ उहाँ हो, विक्रम सर। एकदम
अघि गोफ्ने गोफ्ने भन्दा त गोफ्ने भन्छ।
गाइस सुटिङमा एकदम रमाइलो भइरहेको छ आज होइन। मौसमले पनि एकदम साथ दिइरहेको छ, पुरा दामा दुम्मा दामा दुम्मा। ए हस् दिदी, हस् धन्यवाद दिदी। चिया खाँदै अब एकछिन गफ गर्छौँ होइन, चिया खाने टाइम यस्तै हो। तपाईँहरू हेर्दै गर्नु होला यो भिडियो। हाई गाइस, ओके।
चिया बनाएर ल्याएकी थिएँ।
कस्तो आवाज निकालेको ए,
चिया बनाएर ल्याएकी थिएँ।
भर्खरै भन्छ।
एक्सन।
चिया बनाएर ल्याएकी थिएँ।
ए तिमी आफैले बनाएकी हो? हेर त, हुँदा हुँदा तिम्रो हातले बनाएको चिया पनि खान पाइने भयो। कति मिठो होला, म त खाइहाल्छु।
त्यस्तो साह्रो मिठो त छैन, त्यो पनि चिया बनाउनलाई कुन चाहिँ ठुलो मेहनत लाग्ने हो र? चियापत्ती, चिनी, पानी भए त भइहाल्छ। त्यो पनि चिनी त्यस्तै गुलियो हुन्छ।
ओहो, चिनी झन् गुलियो हुन्छ, त्यही माथि तिमी जस्तो यति राम्री मान्छेले पकाएको चिया यसै नै मिठो भइहाल्छ।
होला खुब।
खाऊ न तिमी पनि
हुन्छ।
खाऊ। अनि दिदीहरूलाई दियौ त?
सबैजनालाई दिएँ भन्दा नि भेना चाहिँ मर्निङ वाक जानुभएको रहेछ, अनि अर्को दिदी त हुनुहुन्न थियो, अनि दिदीले मात्रै खानुभयो, अनि तपाईँलाई लिइदिएर आएको।
र
हजुर, कस्तो छ?
यो त सोचेको भन्दा धेरै मिठो छ।
गफै लाउनु भयो कि क्या?
साँच्चै भनेको, किन गफ लाउनु, पञ्चामृत भन्दा पनि मिठो छ।
हेर न।
साँच्चै मिठो।
हजुर,
तिमीलाई यो ड्रेसमा साँच्चीकै कति राम्री देखिया छ कि। तिमीलाई बेहुली बन्दा कस्तो महसुस भइरहेको छ?
कस्तो भन्नु, त्यस्तो साह्रो त केही भएन।
हो,
हजुर, तपाईँलाई?
म त संसारकै सबैभन्दा भाग्यमानी सम्झेर आफै खुसीले गदगद भएर बसेको छु नि।
अनि मन परेको मान्छे पाउँदा त खुसी भइहाल्छ नि, होइन र?
तिमी पनि खुसी छौ?
एकदमै खुसी छु।
ल ठिक छ, खाऊ चिया खाऊ।
हस्।
कडी।
सुन्नु न।
होइन के हो आज त पुरै सुन्नु न, भन्नु न, खानु न, आउनु न, जानु न, पुरै हजुर र तपाईँ पो छ त, के हो?
अनि हामी बिहे भइसक्यो हामी दुईजनाको, अनि बिहे भइसके पछाडि पनि म तिमी भन्छु त तपाईँलाई, म त तपाईँ भन्छु नि।
ल पर्दैन, मलाई त तिमी नै भन।
अँ भन्छु तिमी, देख्ने मान्छेहरूले सुन्ने मान्छेहरूले पनि के भन्छ, म त तपाईँ नै भन्ने हो।
ल ठिकै छ। अनि साँच्ची के भन्न खोज्दै थियौ तिमीले?
अँ अनि हामी दिदीहरूको घरमा कहिले जाने हो?
हेत्तेरिका, बिहे गरेर आउन पाएको छैन, दिदीको घरमा जान हतार छ, यही घरमा बस्ने भनेर आएकी होइन र?
त्यो त हो नि, अब फेरि दिदीको
टाइट जम्छ र। गाइस भिडियोहरू यस्तै यस्तै भयो होइन। अब लगभग लगभग हाम्रो सुटिङ अन्तिम अन्तिम चरणमा पनि पुगिसकेको छ।
म पनि आउँछु।
अब सक्यो सक्यो लगभग, अब एक दुईवटा सिन बाँकी छ होइन। रमाइलो भयो गाइस आजको काम। ल यस्तै यस्तै भिडियो हेर्नको लागि बुद्धि श्रेष्ठ अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है त गाइस। ल नमस्ते।